तपाईँले यो माला भनौँ न वृन्दावनबाटै लगाउनु भएको होइन, त्यसपछि मात्र तपाईँको नाम योगमाया सखी भयो।
यो तुलसीको माला, कण्ठी माला चाहिँ मलाई दीक्षा मन्त्रमा नामाकरण गर्ने बेला गुरुले जुराएर दिनुभएको।
3 महिनामै सबै जानिँदो रहेछ कि या फेरि जानुपर्छ वृन्दावन, यो चाहिँ धेरैले तपाईँलाई सोधिरहेछन्।
3 महिनामा त एउटा श्लोक पनि याद हुँदैन खासमा भन्ने हो भने चाहिँ।
एउटा अन्तर्वार्तामा भन्नुभएको थियो मेरो जिन्दगीको लत भनेको चाहिँ हुक्का भन्नुभएको थियो, त्यो कतिको मिस हुँदो रहेछ दिदी?
अब वृन्दावनमा पाइँदैन, त्यो अब बिरामी भएको मान्छेलाई चाहिँ ठिक हुन्छ अरे एकचोटि सुँगाइदिनु पऱ्यो भने पनि पाइँदैन होइन। अब देख्दा नजिक हुँदा तलतल लाग्थ्यो, खान मन लाग्थ्यो, म आउँदा नपाउने भएपछि त्यति चासो लागेन। नयाँ ठाउँमा चालेको छु पाइला, दरिलेरी टेक्न सक्छु कि भन्ने अपेक्षा चाहिँ छ। भगवानको कृपा, सबैको शुभेच्छा, साथ, आशीर्वाद रह्यो भने र स्वास्थ्यले साथ दियो भने अब मैले अँगाल्ने बाटो त त्यही नै हो। यदि म मरिहालेँ, अहिले नै मरिहालेँ भने चाहिँ मलाई जिन्दगीभरि आत्मा तडपिने गरेर मेरो आत्मा कहिले पनि पार लाग्दैन होला, किनभने मेरो छोरी सानै छ, टुरो हुन्छ कि भन्ने मात्रै पिर हुन्थ्यो।
तपाईँको लागि यो समयहरू अलिकति भनौँ न अझ यो महिनाहरू तपाईँको लागि पटक पटक बल्झिरहने महिना पनि हो। कुनै समय विवाहको महिना, कुनै समय विवाह विच्छेदको महिना, कुनै समय तपाईँले शिक्षा लिएको महिना, यो एकैचोटि पर्न गयो, यो कसरी हो संयोग?
धेरै जस्तो शत्रु बैरी हुन्छन्, मान्छेको उन्नति प्रगतिमा डाहा गर्ने हुन्छन्, त्यो आफ्नो पाटोमा छ। तर समग्रमा चाहिँ 90% जतिले चाहिँ मलाई राम्रै काम थालनी गर्नुभयो, निरन्तरता दिनुहोला, हरेस नखानुहोला, धैर्य गर्नुहोला भनेर 90% चाहिँ पोजिटिभ रेस्पोन्स माया नै पाएको छु।
यो वृन्दावनको बसाइ 3 महिना के के सिक्नुभयो, अब के के हुँदैछ? मैले सुनेअनुसार चितवनको एउटा ठुलो आश्रमको लागि कथा वाचनमा एक साता तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा छ,
देवघाटको महोत्सवमा कुरा चाहिँ भइरहेको हो, फिक्स भएको छैन। म चाहिँ एउटा अध्ययनमा भइरहेको एउटा सिकारी विद्यार्थीको हिसाबले मेरो आदरणीय गुरुको मार्गनिर्देशमा चलिराखेको छु र उता चाहिँ फिक्स हुन बाँकी नै छ। तर माघकै 23 गतेदेखि हाम्रो काठमाडौँ रानीवनको शिव मन्दिर नागभूषण महादेव मन्दिरमा भव्य महोत्सव सहितको विभिन्न साङ्गीतिक प्रस्तुति, विभिन्न समाजसेवी भावहरू सहितको महायज्ञ सञ्चालन हुँदैछ। त्यो चाहिँ कन्फर्म भइसकेको छ, देवघाटको चाहिँ कन्फर्म भएको छैन। र यही मिडियाहरूबाट म यहाँहरू सबैलाई उक्त रानीवनको महादेव मन्दिरमा, शिव मन्दिरमा उपस्थिति भएर शुभेच्छा, शुभकामना अनि हौसला बढाइदिनु हुनको लागि।
त्यो चाहिँ कहिले हुँदैछ? एउटै समय हो?
माघको 23बाट हो यता चाहिँ, देवघाटको चाहिँ माघ महिनाभरि नै हो। उता कुरा भइरहेछ, फिक्स भएको छैन, यताको चाहिँ लगभग फिक्स भइसकेको हो।
तपाईँ भनेपछि कता पहिला देखिने भन्ने कुरा चाहिँ त्यो दुईमा एक ठाउँमा चाहिँ पाइने भयो होइन?
अब देवघाटको फिक्स नभइसकेको र सम्भवतः पहिलेदेखिको तयारी अनुसार चाहिँ यतै काठमाडौँको नै पहिलो हुन्छ कि।
यो तपाईँको सुरुदेखि अन्तिम समय हुन्छ त्यहाँ माया के
पुरै यज्ञमा कथा वाचन गर्ने मैले नै हो।
कति कति दिनको छ?
7 दिनको सप्ताह 7 दिनको हुन्छ श्रीमद् भागवतको।
7 दिन सप्ताह।
र यो मेरो लागि एकदम ठुलो चुनौती पनि, एउटा अवसर पनि र तयारीमा छु, अध्ययन गरिरहेको छु।
त्यसैको अहिले प्र्याक्टिस गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, अध्ययनमा रहनु।
अब वृन्दावनबाट फर्केपछि लगभग 4 घन्टा गुरुले घरमै आएर अध्ययन गराउनुहुन्छ। त्यसपछिको समय यही कार्यक्रमको लागि, प्रचार प्रचारको लागि, तयारीको लागि र अध्ययनलाई नै छुट्याइराखेको छु। जे होस्, भगवानको कृपा रह्यो र सबै शुभेच्छुकहरूको साथ, शुभेच्छा, शुभकामना रह्यो भने नयाँ ठाउँमा चालेको छु पाइला, दरिलेरी टेक्न सक्छु कि भन्ने अपेक्षा चाहिँ छ।
तपाईँ जसरी बाहिर आउने प्लानमा हुनुहुन्छ त्यो तपाईँको लागि धेरै धेरै शुभकामना छ। यो बिचमा एउटा प्रश्न चाहिँ सोध्न मन लाग्यो होइन, खुल्ला जीवन जे भयो भने तपाईँले अब एउटा खुल्ला जीवन रोज्नु भएको छ, त्यहाँ नितान्त तपाईँको धार्मिक जीवन हुन्छ, सामाजिक जीवन पनि एक हिसाबले हुन्छ र सँगै आफ्नो सपनाहरू पनि त्यो ठुलो पहिलाको जस्तो ठुलो सपनाहरू हुँदैन भन्छन् क्यारे होइन, त्यो जीवन तपाईँले रोज्नु भएको छ। नितान्त तपाईँको जीवन्त रहन्छ कि के छ?
अब हेरौँ, भगवानको कृपा, सबैको शुभेच्छा, साथ, आशीर्वाद रह्यो भने र स्वास्थ्यले साथ दियो भने अब मैले अँगाल्ने बाटो त त्यही नै हो। अब कोसिस गरेको छु, कहाँसम्म पुग्न सकिन्छ, के हुन्छ, कोसिस गर्दै जाउँ।
तपाईँको लागि यो समयहरू अलिकति भनौँ न अझ यो महिनाहरू तपाईँको लागि पटक पटक बल्झिरहने महिना पनि हो। कुनै समय विवाहको महिना, कुनै समय विवाह विच्छेदको महिना, कुनै समय तपाईँले शिक्षा लिएको महिना, यो एकैचोटि पर्न गयो, यो कसरी हो संयोग?
भगवान्कै कृपा होला, भगवान्कै कृपा होला।
अब पर्न त त्यही 12 महिनाभित्र नै पर्ने हो नि घुमिफिरी होइन, अब संयोग त्यही होला।
त संयोग चाहिँ फेरि एकै एकै समयमा आएर घुम्थ्यो कि
ठिकै छ। अब कुनै महिनाले दुखाउने कथा, कुनै समयका महिनाले, कुनै महिनाले सुख, कुनै महिनाले के दिइरहेको छ, वर्षहरू फेरिए पनि।
त्यो वृन्दावनको समय थोरै स्मरण गरौँ न। त्यहाँ परिवार मेरो हुन्छन् भन्ने हुँदैन रे, त्यहाँ मेरो आफन्तहरू छन् भन्ने सबै भुल्नुपर्छ। अझ भाषाको कुराहरू होइन, त्यहाँको संस्कृत भाषासँग अझ केन्द्रित हुनुपर्छ। यो सबै सिक्न उहाँहरूको रहनसहनमा घुलमिल हुन कति दिन जति लाग्यो?
त्यति बाहिरबाट भनिए जस्तो र आकलन गरिए जस्तो कठोर चाहिँ मलाई लागेन। सुरुवातमा जाँदा चाहिँ मलाई अलिकति मनमा त्रास, नयाँ ठाउँ के कसो हुने हो भन्ने थियो। अलिकति हिन्दी भाषाहरू पुरै नभए पनि टुटफुट बोल्न जानेको, अनि अलिकति अब कलाकारिताले दिलाएको सफलताले पनि धेरै त्यहाँ शुभेच्छुकहरू नेपालीहरू पनि धेरै हुनुहुन्छ र उहाँ अध्ययन गराउने गुरु आश्रममा पनि म छिटै घुलमिल भएँ। मलाई चाहिँ त्यति असहज जस्तो लागेन। सायद भगवान्कै चाहनाले म त्यहाँ पुगेँ होला, त्यहाँ रहेँ होला र भगवान्कै चाहना अनुरूप मलाई चाहिँ एकदम यादगार, एकदम सफलतापूर्वक राम्रो नै भयो बसाइँहरू पनि, त्यस्तो अप्ठ्यारो लागेन।
या जस्तो यो 3 महिनामै सबै जानिँदो रहेछ कि या फेरि जानुपर्छ वृन्दावन? यो चाहिँ धेरैले तपाईँलाई सोधिरहेछन्।
3 महिनामा त एउटा श्लोक पनि याद हुँदैन खासमा भन्ने हो भने चाहिँ। मैले चाहिँ विगत 1 वर्षदेखि यहीँ पनि अध्ययन गरिराखेको हो र पुरै समय चाहिँ अध्ययनलाई मात्रै दिन नपाएर उता गएको हो म। र सिकाइ भन्ने कुरो, अध्ययन भन्ने कुरो त जीवनभरि पनि सकिँदैन होइन, कुनै समयको अवधिले पूर्ण हुँदैन। कोसिस गरिराखेको छु। अब कोसिस गर्दाखेरि केही पाइलाहरू अगाडि बढेको हो कि भन्ने आभास भएको छ र त्यसैलाई प्रमाणित गर्न।
फेरि जानुहुन्छ त्यसो हो भने यो कस्तो सङ्केत हो?
म सम्भवतः अब व्यस्त भएको बेलामा कामहरू पर्दा यहीँ र नपरेको धेरै जस्तो समय चाहिँ उतै व्यतीत गर्ने, उतै अध्ययन गर्ने, उतै लाग्ने,
त्यो भनेको अब बबिता बानिया जेरी नभएर योगमाया सखी हुनका लागि तपाईँको आधा समयभन्दा बढी, यो वार्षिकमा आधा समयभन्दा बढी चाहिँ भारतमै बसाइ हुन्छ, अझ वृन्दावनमै हुन्छ।
लगभग त्यस्तै हुन्छ होला। अनि उहाँ भएपछि अलिकति भाषाहरू पनि प्र्याक्टिस हुन्छन् र त्यो भूमि नै भक्तिको भूमि, उर्वर भूमि छ, त्यहाँ अटोमेटिक रूपमा भक्तिहरू जागृत हुन्छ। अब फुर्सद नभएको बेलामा त जाने कुरो भएन, जो समय रह्यो भने चाहिँ धेरै जस्तो समय उतै नै व्यतीत गर्ने कि भन्ने सोचेको छु। हेरौँ के हुन्छ।
मैले भने संसारिक मोहहरू सबै त्यागेर तपाईँ जानुभएको छ। अब यत्रो सम्पत्ति यत्रो सबै जोडेँ भन्ने चाहिँ बिचबिचमा आउँछ कि आउँदो रहेछ?
अब म एउटा गृहस्थी जीवन बिताइरहेको मान्छे हो होइन। मैले चाहेर नि अब सन्यास ग्रहण गर्न सक्दिनँ, किनभने सन्यास ग्रहण गर्नको लागि सबै मोह त्यागे पनि सन्तानको मोहलाई त्याग्न सकिँदैन। एकल महिला, बच्चाको जिम्मेवारी, बुवा आमाहरू हुनुहुन्छ। गृहस्थी धर्मलाई पनि अँगाल्दै र आफूले सिकेका ज्ञानहरू, आर्जन गरेका कुराहरूलाई वाचन मार्फत सबैमा पुर्याउने कोसिस चाहिँ मेरो रहन्छ।
अब तपाईँले यो माला भनौँ न वृन्दावनबाटै लगाउनु भएको होइन, त्यसपछि मात्र तपाईँको नाम योगमाया सखी भयो, उतैबाट जुरेको नाम हो कि?
यो तुलसीको माला, कण्ठी माला चाहिँ मलाई दीक्षा मन्त्रमा नामाकरण गर्ने बेला गुरुले जुराएर दिनुभएको र अब यो माला लगाइसकेपछि धेरै सिमानाभित्र बाँधिनुपर्छ, एउटा अनुशासनको दायरा, खानपानदेखि लिएर हरेक कुरामा।
माछा मासु सबै छोड्नु पर्यो,
माछा मासु छोडेको त एक वर्षै भइहाल्यो, यहीँ अध्ययन गर्न थालेदेखि छोड्या हो। लसुन प्याजहरू चाहिँ छोडेको थिइनँ, अनि तिनीहरूलाई पनि अब यो तुलसीको माला लगाइसकेपछि छोड्नै पर्यो।
छोड्नु पर्यो। अब त माछा मासु लसुन प्याज सबै छोड्नु पर्यो। तपाईँले त्यो एउटा अन्तर्वार्तामा भन्नुभएको थियो मेरो जिन्दगीको लत भनेको चाहिँ हुक्का भन्नुभएको थियो, त्यो कतिको मिस हुँदो रहेछ दिदी?
अब वृन्दावनमा पाइँदैन, त्यो अब बिरामी भएको मान्छेलाई चाहिँ ठिक हुन्छ अरे एकचोटि सुँगाइदिनु पऱ्यो भने पनि पाइँदैन होइन। अब देख्दा नजिक हुँदा तलतल लाग्थ्यो, खान मन लाग्थ्यो, उहाँ हुँदा नपाउने भएपछि त्यति चासो लागेन।
अब त टोटल्ली त्यो पनि बिर्सिनु भयो होइन?
अब लगभग लगभग बिर्सेँ भन्दा पनि हुन्छ।
अहिले त खानुहुन्न।
अब अहिले त अब स्वास्थ्यले साथ दिँदैन के खानु।
झन्डै झन्डै एउटा जिन्दगी गुमिसकेको जिन्दगी फर्केको हो नि त तपाईँले होइन?
त्यति बेला पनि मलाई त्यति गाह्रो भएर त्यो अवस्थामा पुग्दा पनि म आफू मरे नै भने पनि केही छैन, मान्छेको जन्मपछि मृत्यु हुन्छ, त्यो त केही छैन। तर यदि म मरिहालेँ, अहिले नै मरिहालेँ भने चाहिँ मलाई जिन्दगीभरि आत्मा तडपिने गरेर मेरो आत्मा कहिले पनि पार लाग्दैन होला, किनभने मेरो छोरी सानै छ, टुरो हुन्छ कि भन्ने मात्रै पिर हुन्थ्यो। भगवान्ले त्यही पुकार सुन्नुभएको होला सायद।
अब नयाँ जिन्दगीको तपाईँलाई अझै शुभकामना, जे गरिरहनु भएको छ यति राम्रो भइरहेछ होइन, आज सफलता सबै चिजबाट मिलिरहेछ। र अब तपाईँ चितवनमा भनिहाल्यो, चितवनमा त तनहुँमा होला सम्भवतः, त्यो ठाउँ त देवघाट भनेको तनहुँ होइन, त्यहाँ पनि तपाईँको ठुलो माया के भयो भने त्यहाँ पनि हेर्न पुगिहाल्छन् धार्मिक होइन अब दर्शक श्रोताहरू।
देवघाटमा।
अब तपाईँलाई धर्मबाट चाहिँ कतिको साथ मिलिरहेछ हुन्छ, धार्मिक दर्शक श्रोताहरू चाहिँ कतिको बढिरहनु भएको छ?
अब धेरै जस्तो शत्रु बैरी हुन्छन्, मान्छेको उन्नति प्रगतिमा डाहा गर्ने हुन्छन्, त्यो आफ्नो पाटोमा छ। तर समग्रमा चाहिँ 90% जतिले चाहिँ मलाई राम्रै काम थालनी गर्नुभयो, निरन्तरता दिनुहोला, हरेस नखानुहोला, धैर्य गर्नुहोला भनेर 90% चाहिँ पोजिटिभ रेस्पोन्स माया नै पाएको छु।
छोरीले चाहिँ कस्तो रेस्पोन्स गरिन्? नानीले त एक दिन भिडियो नै हालेर पुरा इङ्ग्लिस बोल्ने पनि भइसकेको रहेछन् होइन, त्यो पनि देखियो। कतिको मिस हुँदो रहेछ बाहिर हुँदा?
अब सबभन्दा जीवनमा निन्द्रामा पनि मिस हुने अथवा जागा बेलामा पनि मिस हुने भनेको सन्तान नै हो। मैले धेरै मिस गरेँ, तर ऊ चाहिँ अब मामासँग पनि खुसी, हजुरआमा, ठुलिआमा, सानीमाहरूसँग सबैसँग खुसी भइदिने अनि फकाएर गएपछि मान्ने भएको भएर अरूको जस्तो आमै खोजेर रोइरहने बच्चा नभएको भएर मलाई एकदमै सहज भयो। मिस त हरेक पल मिस गरिहाल्थेँ नि त्यो।
अहिले कतिको ज्ञानी छन्, पढ्न कतिको ट्यालेन्ट छन्?
सभ्यता स्कुलमा पढ्छिन् लानीवनमा, नर्सरीको टपर हो। हरेक अतिरिक्त क्रियाकलापमा पनि नानीको राम्रो छ भन्नुहुन्छ, राम्रै नै छ अहिलेसम्म, राम्रो रिजल्ट आयो।
नर्सरीमै राम्रो रिजल्ट आएर। ओके, जस्तो नानीको भिडियोहरू पनि तपाईँको फेसबुकतिर हालिरहनुहुन्छ अहिले, उनी आफै बनाउँछन् भिडियोहरू चाहिँ?
अब अलिअलि रहर गर्न थालेकी छन्। अब यही प्रसङ्ग जोडिहालियो होइन, शीतल भाइ पनि जाँदैछ। शीतल गुरुङ अनि पूर्णकला दिदीले गाउनुभएको छोरीको लागि लेखेको मेरो एउटा अधुरो जिन्दगी भन्ने गीत अब सम्भवतः 2-3 दिनमा बजारमा आउँदैछ र त्यो गीतमा मैले छोरीलाई नै उनको रोलमा प्ले गराएको छु, उनकै लागि लेखेको गीत भएर दर्शक श्रोताले यहाँभन्दा अगाडि जे जसरी माया ममता साथ दिनुभएको छ उक्त गीतलाई पनि मिडियाकर्मी साथीहरूले पनि एकदम सपोर्ट गरिदिनु होला र सबै दर्शक श्रोताले एकचोटि हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र शीतलको आवाजबाट चाहिँ म एक टुक्का सुन्न चाहन्छु।
पार्नलाई त पार्या छैन कुनै चिजको कमी, खान सुत्न नमानेर खोज्छ सधैँ मम्मी। रातै अनिदो दिनै मधुरो, रातै अनिदो दिनै मधुरो। ए भावी भाग्य लेखिसकेपछि किन लेख्यौ अधुरो। Thank you.
भाग्य लेखेपछि अधुरो लेख्ने यो चलनै हुन्छ क्यारे, काहीँ न काहीँ अधुरो भइहाल्छ कि।
अधुरै भएर भावीलाई पनि प्रश्न गरेको, अब मान्छेहरूले उत्तर दिँदैनन् है।
विशेष गरेर मलाई चाहिँ गोर्खा जिल्ला तमु समाजले चाहिँ यो जुन सुनौलो अवसर दिनुभएको छ, उहाँहरू सम्पूर्ण आयोजकप्रति चाहिँ नमन गर्न चाहन्छु एकदम। र मेरो यो एकदमै धेरै दर्शक श्रोताले चाहिँ मन पराइदिनु भएको गीत एक टुक्का मेरो साथीको शब्दमा तयार भएको गीत हो। मेरो प्रत्येक गीतहरू चाहिँ सीतारामले लेखिरहेको छ अहिले पछिल्लो क्रममा। अहिले पछिल्लो क्रमको मन्दिर छ र देउतालाई पुजेको नि एकदमै राम्रो भएको छ। त्यो चाहिँ निर्जला र मैले गाएको हो। अहिले चाहिँ युके लन्डन।
युके लन्डन।
माया दिन्छु नखोजे धन तिमीले, बाचा सम्झी सम्हाल्नु मन तिमीले, दिउँला चिनो युके लन्डनको मायासँग ज्यान टाढा भए नि राखे है बाचा बन्धनको मायासँग ज्यान टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको। धन्यवाद।
मलाई असाध्यै मन परेको गीत पनि हो यो। यो युके लन्डन गएर सबभन्दा धेरै पैसा कमाएर सबैको मन जित्नु पर्यो। पहिला त पैसा कमाउने भन्दा ठुलो कुरा त्यहाँ जेरी दिदीले जस्तै मन जितेर आएर, जेरी दिदीले जत्तिकै धेरै पैसा बोकेर आएर अर्को पनि दोहोरी किनेर थप दोहोरीको साहु भएको सुन्न पाऊँ।
एकदमै thank you so much. हजुरको यो आशीर्वाद सधैँ सिरोपर होस्।
लागोस्।
मन्दिर पनि गाउनु पर्ने यहाँ छ, किनकि जेरी दिदी यहाँ मन्दिर अगाडि हुनुहुन्छ।
ए मन्दिर छ र यो गीतमा पनि मेरो साथी सीतारामले नै लेखेको छ शब्द,
गाइदिइहाल्नु।
अनि निर्जला बहिनीले साथ दिएछ मलाई यो गीतमा। तिमी हाँसे बाँचु मन खाइनी, मेटाइदिन्छे भोक तिर्खा थकाइनी। तिमी हाँसे बाँचु मन खाइनी, मेटाइदिन्छे भोक तिर्खा थकाइनी। मन्दिर छ र देउतालाई पूजेको, तिमी छेउ र यो मन बुझेको, तिमी छेउ र यो मन बुझेको। धन्यवाद।
ओके, मलाई असाध्यै मनपर्ने गायक मध्येमा सीतारामको सिर्जना पनि असाध्यै राम्रो हुन्छ, त्यसमा फेरि मनपर्ने गायक अब शीतलको आवाज झन् मिठो।
शीतलको आवाज भएपछि
Thank you,
यो सफलता अझै मिलोस् र धेरै धेरै शुभकामना र जेरी दिदीलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
धन्यवाद।